हेलो एभ्रिवान, नमस्कार एन्ड टासिदेले सम्पूर्णमा ह्याप्पी दसैँ टु अल। तपाईहरुले दसैँ कसरी मनाउनु भयो र हामीले चाहिँ यसपालिको दसैँ यसरी मनायौँ भनेर मैले एउटा खानाको आइटम लिएर तपाईहरुको माझमा आइसकेको छु र यो खानालाई कसरी बनाउने भनेर पनि म सिरियल्ली तपाईहरुलाई देखाउन गइराखेको छु। फेरि पनि स्वागत गर्न चाहन्छु नौ नौ अभियान च्यानलमा तपाई सम्पूर्णलाई। आज मैले एउटा ग्रिक फुड गेमिस्ता बनाउन गइराखेको छु। यो भनेको एकदमै चर्चित ग्रिकको खाना हो, जसलाई चाहिँ हामी केही यो ग्रिन पेपर अथवा यो ठुलो खालको पेपरलाई चाहिँ केही पेपर, आज मैले केही 3-4 किलो यो पेपरलाई लिएको छु र यसलाई चाहिँ यो भित्र के के आइटम्सहरू भर्नुपर्छ म सबै तपाईलाई सिरियली देखाउन गइराखेको छु र यो खाना कस्तो स्वादको हुन्छ म तपाईलाई सम्पूर्ण भिडियोबाटै देखाउने छु। सर्वप्रथम मैले केही यो ग्रिन पेपर अथवा क्याप्सिकम पनि भन्छौँ हामी यसलाई, क्याप्सिकमलाई यसरी पानीमा धोएर सफा गर्दैछौँ। यो भित्र चाहिँ पुरै खोक्रो हुनुपर्छ। यसमा चाहिँ सुरुमा फल्ने बेलामा यहाँ डाक्ला हुन्छ, त्यो डाक्लालाई मजाले यसरी निकाल्नुपर्छ र त्यहाँ पखाल्नुपर्छ अनि यसरी थोरै काटेर बिर्को जस्तो बनाउने अनि त्यो भित्रको अन्दर बुढी हुन्छ त्यसलाई चाहिँ हामीले निकालेर फालेर सफा गर्नुपर्छ। यसरी सफा गरिसकेपछि अब यसमा निकै आइटमहरू भर्नुपर्ने हुन्छ। म तपाईँलाई सिरियली देखाउन गइरहेको छु। यो निकै नै धेरै नै सजिलो पनि छ हैन, एक किसिमले गाह्रो पनि छ, धेरै आइटमहरू चाहिन्छ। तर बनाइसकेपछि भने फेरि हामीले ओभनमा हाल्ने हो, छिटै नै पाक्छ। कम्तीमा पनि हामीले 1-1.5 घन्टा चाहिँ यसलाई पकाउनै पर्छ। र यसरी हामीले सिरियल्ली यसलाई म यसको सफा गर्ने क्रम नै जारी छ। यो खाना आइटम एकदमै राम्रो खाना हो। आज चाहिँ मैले मेरो साथीहरू आउनुहुन्छ अनि हामीले खसीको मासु पकाउने अनि फेरि यो पनि खाने भनेर चाहिँ बनाउन लागि हो। मेरो साथी आउँदै हुनुहुन्छ, मेरो साथी सोनी सपना राई र उहाँको हस्बेन्ड आउँदै हुनुहुन्छ। अन्य धेरैजना साथीहरू चाहिँ आज हामीसँग हुनुहुन्न, किनभने सबैजना चाहिँ प्रोग्रामको लागि लिमासोलतिर जानुभएको छ। म चाहिँ प्रोग्राममा जानलाई अलिकति बेबीसँग गाह्रै हुन्छ होइन, अलिकति मानिसहरूको समुदायमा अलिकति आफू एक्लै भएको जस्तो नहुने रहेछ। त्यही भएर म चाहिँ प्रोग्राममा सहभागी भइनँ र प्रोग्राममा सहभागी नभए पनि हाम्रो दसैँलाई खल्लो नहोस् भनेर चाहिँ राम्रो आइटम मिठो खाना बनाएर हामी आफ्नै घरमा मिठो तरिकाले खाने, आफ्नै घरमा बसेर मनाउने भनेर चाहिँ यो विचार गरिएर यो तयार पारिएको हो। रमाइलो गर्ने, डान्स गर्ने अलिकति छुट्टै रमाइलो हुन्छ प्रोग्राममा, तर आफ्नै घरमा आफ्नै हातले बनाएको खाना चाहिँ अब सबै कामको बिजी व्यस्तताले गर्दाखेरि हुँदैन। त्यसैले अब यो मैले सफा गर्ने काम सफा गरेर यहाँ रेडी बनाइसकेँ है। यो चाहिँ खोक्रो छ, यहाँ बट्टा जस्तो खाली बट्टा जस्तो तयार पार्यो। अब त्यसपछि मैले यसमा को यहाँको भाषामा मैदानो भन्छ होइन, मैदानो हाल्दा नि हुन्छ होइन, साग यो हाम्रो धनियाँ जस्तै हुन्छ। तर यो धनियाँ चाहिँ नभइकन यो मैदानो नभइकन यो चाहिँ धनियाँ हो। र मैले यहाँ केही चामल मिसाउन गइराखेको छु। यसमा चाहिँ बासमती चामलभन्दा अर्को चामल अलि मिठो हुन्छ। अब यसलाई कटिङ गरेर मैले एउटा भाँडोमा राखिसकेको छु। त्यसै गरी हामीलाई 2-4 दाना लेमनको पनि जरुरी पर्छ होइन। यो लेमनलाई पखालेर काटेर मैले रेडी पारेँ। अब त्यसै गरी अनियन चाहिन्छ हामीलाई होइन, केही ओनियनहरू चाहिन्छ। त्यसै गरी यसमा चाहिने इन्ग्रिडियन्ट्स भनेको चाहिँ किमा चाहिन्छ हामीलाई। मैले 1 किलो किमालाई लिएको छु। अनि त्यसै गरी यो सबै सामग्री रेडी पारिसकेपछि एउटा ठुलो भाँडा लिएँ मैले। अब यो भाँडालाई चाहिँ धेरै समयमाथि राखेर युज गरेको थिएन, अब पखालेँ मैले, यसलाई पखालेर यहाँ रेडी पारेर राख्छु। त्यसपछि अब मैले अघि तपाईँलाई देखाएको किमा अनि चामल अनि यो यसमा टमेटो सस राखेको छु, अनि ओनियन राखेको छु, लेमन अनि अलिकति तेल पनि राखेर मजाले मुछेर यहाँ तयार पारेको छु। हाम्रो मोमोको किमा जस्तै बनाएको छु।
अब यसरी बनाएको यो किमा भन्ने कि अब यसलाई मसला भन्ने, यसलाई चाहिँ मैले अघि नै भने नि सबै मिक्स गरेर हैन, धनियाँ अनि चामल, किमा, प्याज, तेल अनि त्यस पछाडि अलिकति नुन, स्वाद अनुसारको नुन राखेर अनि त्यस पछाडि अरू के राखेँ मैले, लेमन हैन, अनि राखेर मजाले मुछेको यो मसला बनाउँ। अर्थात् यो भित्र राख्ने चिज चाहिँ विशेष गरी चामल हो। बासमती चामलभन्दा अर्को कारोलिना भन्ने चामल अलिक राम्रो हुँदो रहेछ। मैले त्यो ल्याएर मुछेर बनाएर अब यहाँ एका एक भर्दैछु। अघि सफा गरेको क्याप्सिकममा चाहिँ म यसरी भर्दैछु। यो एकदमै स्वास्थ्यको लागि एकदमै राम्रो पनि हुन्छ र यसरी खाँदाखेरि यो स्वाद अलिक फरक हुन्छ। सधैँभरि हामीले मासु भात मात्रै खाँदा पनि एक कुरो हुन्छ र फेरि यो आइटमहरू चाख्नु पनि पर्छ हामीले हैन। तर यो चाहिँ एकदमै चर्चित खाना हो ग्रिकको हैन, ग्रिक फुड हो स्पेसल्ली। तर मलाई पनि एकदमै मनपर्छ। अनि फ्रेस लेमन काटेर राखेपछि यसको टेस्ट एकदमै फरक हुन्छ। यसरी एका एक गरेर मैले सबै फिल गरिसकेँ। अब यसरी फिल गर्दै जाँदाखेरि अलिकति त्यो मसला बढी भयो भने चाहिँ म फेरि केही टमाटरहरूलाई काटेर सफा गरेर पनि बनाउन सक्छु। तर यसै गरी त्यो फर्सी हुन्छ नि, हरियो फर्सीहरूमा पनि यसरी हामीले बढेर बनाउन सकिन्छ। त्यसै गरी अर्को चाहिँ कुबेप्किया भन्ने चाहिँ हरियो पातमा बेरेर बनाउन सकिन्छ। त्यो पातमा बेरेर बनाउने पनि आइटम यस्तै हो, चामल र किमाहरू, त्यसपछि ओनियन, लेमन मिसाएर अनि टमेटो सस राखेर मजाले मुछ्नुपर्छ र मुछेर यसरी बनाउनुपर्छ। मैले चाहिँ अघि यो अलिकति बढी भएर यहाँ टमेटो हो, यो चाहिँ टमेटो हो। यो टमेटोको भित्रको आन्द्राभुँडी पनि फालेर बाहिरको बोक्रामा चाहिँ यसरी प्याक गर्दैछु। यहाँ हेर्नुहोस्, यो पनि टमेटो हो। म यसरी सफा गर्छु यसलाई। यसरी सफा गरेर यसको भित्रको भाग चाहिँ फालेर अनि बाहिर यसलाई पनि यसरी सफा गरेपछि बाहिरको भाग चाहिँ बाँडो जस्तो बन्छ। त्यसपछि यो भित्र फेरि फिल गर्ने अघि जस्तै गरेर यसरी बढेर सकिएपछि अब यो लगभग मैले सिद्धाइसकेँ। अब यो अलिकति यसमा यसको जुस बाँकी राखेको छ, त्यसलाई पनि म यो माथि नै छर्छु। र पकाउने बेलामा चाहिँ हामीले अलिकति माथिबाट तेलहरू राख्दा पनि हुन्छ हैन, र अप्सनलमा हो, तेल राख्यो भने अलिकति सफ्ट जस्तो बन्छ। तर मैले चाहिँ अलिकति तेल माथिबाट राख्छु हैन। यसको जुस छ, यो अलिक जुसी टाइपको भएको छ। मैले त्यो प्याजलाई चाहिँ त्यो कोरेसोमा कोरेको थिएँ कि, त्यसले गर्दा अलिक जुसी टाइपको भयो। त्यो भयो भने चामल चाहिँ अलिक सफ्ट भएर पाक्ने हुन्छ त्यो भित्रको। त्यही भएर मैले यो सकेर राखेँ। अब चाहिँ मैले यहाँ केही पानीहरू थप्छु हैन, यो माथि केही पानीहरू थपेर अब यो चाहिँ रेडी भयो। अब यसलाई चाहिँ म ओभनमा हाल्दैछु हैन। एकदमै सजिलो छ हैन। यति गरेर रेडी पारेपछि हाम्रो खाना जस्तो चलाइराख्नुपर्ने, केही गर्नु पर्दैन, जस्ट ओभन अन गर्ने, ओभनमा चाहिँ हालिदिने। अब यसमा चाहिँ केही समय पकाइसकेपछि, जस्तै 1-1.5 घन्टा पकाइसकेपछि म रेडी पारेर यसलाई निकाल्न गइराखेको छु। आज अलिकति चिसोले गर्दा नाक मेरो अलिकति भरिरहेको छ। अनि अब चाहिँ रेडी पारेर मेरो साथीभाइहरू पनि आइसक्नु भएको छ, मेरो साथीको हस्बेन्ड पनि यहाँ आइसक्नु भएको छ, यहाँ बसिराख्नु भएको छ। हाम्रो खानाको आइटम चाहिँ आजको यस प्रकारको रहेको छ। अनि तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँ कसैलाई चाहिँ साइप्रसको खाना बनाउन आउँदैन भन्यो भने चाहिँ यो भिडियोलाई राम्रोसँग हेर्नुहोस् अन्तिमदेखि हैन, र के के इन्ग्रिडियन्ट्स हाल्ने भन्ने कुरा चाहिँ मैले सबै बताइसकेको छु। र अब चाहिँ हामी यसलाई रेडी पारेर खाना खानेतिर लागेका छौँ। हाम्रो सबैजना जम्मा भएर चियर्स गर्ने टाइम भएको छ हाम्रो। तातास पान भने खालि अङ्कल
Tata, tata,
ने तु तेलेस
रन्धनी है म त।
खार्ती जामे
Σκεπτόμουν και
Today our food is
Tuta, tata,
यो खसीको मासु, खसीको मासु, खसीको मासु, सेलरोटी, सलाद, ओलिभ, खसीको मासु, कुबेबिया in Cyprus food. This is local
Να μποτσίνο ρε.
local local ठर्रा।
छर्रा
Δώσε τη Σουμίτα να καίνα μποτσίνο να κοιμάται.
Sunita, Sunita अस्ति त्यो
Σουμίτα, Σουμίτα.
सुनिता ने अनि फोरा यो मिस मोनो एना एना त्यो के दियो then दिराख्छ कि पोजे कता हो मोनो यसलाई एनेक्चरो
सुनिताले खाएको
Ε.
खसी
Δεν μπορείς. Βάς την μια πίσω. Βάς την μια πίσω.
Σιγά σιγά.
Παναγία μου, έντενη.
Beer.
Ύστερα.
Τσέρες.
Να αγοράσουσι.
Χάσμπελ beer. Χάσμπελ beer.
यहाँ चम्चा ल्याउनु पर्ने छ।